हेलो गाइज, नमस्ते, welcome छ आजको मेरो भ्लगमा। आज चाहिँ बेलुका भइसकेको छ, 6 बजिसकेको अवस्था। अहिले 6 बज्दाखेरि पनि हाम्रो मौसम चाहिँ परिवर्तन भएर उज्यालै हुन्छ 6 बजीसम्म। अनि आज चाहिँ मौसम साँच्चीकै भन्नुपर्दा यति धेरै खुलेको छ, यति धेरै खुलेको छ हेर्नु, नभए यो काठमाडौँ भ्याली यसरी देखेको थिएन। धेरै दिन यानि कि महिनै भयो होला यस्तो नखुलेको चाहिँ। र धुम्म के भन्छ यो तुवालो बसेको थियो कि गाइज। आज अघि अचानक बिहान यस्तो राम्रो घाम चर्किरहेको थियो है। लास्ट 11:30 बजीतिरदेखि 11:30 बजीदेखि नै होला घाम लाग्न छोड्यो। अनि त्यसपछि चाहिँ यस्तो हावाहुरी चल्यो, यस्तो हावाहुरी चल्यो हेर्नु, आमामामामा, एकचोटि त मलाई डर पनि लाग्यो। अझै पनि चलिरहेको छ हावा चाहिँ। अघि केही नभए पनि एक घन्टा जति त हावाहुरी चल्यो होला हौ गाइज, होइन? अनि अघि शान्त भएको थियो, 2 बजीतिर शान्त भएको थियो, अहिले फेरि चलिरहेको छ हावा। हावाले चाहिँ यो पुरा फोहोर मैलो तुवालो धुलो सब उडाएर सफा देखेको छ है गाइज। हेर्नु, प्लेनहरू पनि उडिरहेको छ आकाशतिर। यहाँतिर देख्न सक्नुहुन्छ रुखको गति यस्तो मस्त हल्लिरहेछ, यस्तो हल्लिरहेछ हेर्नु यो रुखहरू। हाम्रो घरको माथि चाहिँ पुरा उत्तिसको रुखै रुख छ कि गाइज। हेर्नु न, यस्तो हल्लिरहेको छ है, देख्दै एकदम डरलाग्दो भइरहेछ। मौसम यस्तो चिसो छ होइन, खोकी लाग्न लाग्ला जस्तो भइसक्यो मलाई चाहिँ होइन गाइज। हेर्नु, यतातिर देख्न सक्नुहुन्छ मेरो यो तोरी होइन रायो सागको हो। यसको चाहिँ अब बिरुवा राख्ने हो होइन, बिउ राख्ने हो, त्यही भएर यो फुलिरहेछ मस्त। यहाँनिर प्याजहरू देख्न सक्नुहुन्छ, प्याजको हालत, यो प्याजको हालत अस्ति असिना परेर र असिनाले च्याकचिङै पारिदियो गाइज। एकदम चिसो छ मौसम, मौसम चिसो छ गाइज। हावा मस्त चलिरहेको अवस्था, यस्तो हावाको आवाज आइरहेछ ठुलो ठुलो। धेरै हावाहुरी चल्यो भने चाहिँ मलाई अलिअलि डर पनि लाग्छ गाइज। हावाहुरी आकाश कराउने होइन, गडङ गुडुङ, अनि के भन्छ यो चट्याङ लाग्दाखेरि चाहिँ डर लाग्छ हौ मलाई। धेरै हप्तापछि चाहिँ आकाश अनि यो खुलेको अवस्था होइन, एकदम खुसी लागिरहेछ मलाई चाहिँ यो भ्यू देख्न पाउँदाखेरि, हेर्न पाउँदाखेरि साथीहरू। ल हेर्नु, यस्तो हावा चलिरहेछ, यस्तो हावा चलिरहेछ होइन, आमामामामा। ल हेर्नु, यो वनमा के यति आवाज आइरहेछ गाइज, हावाको, हावा चलेको। यता हावा पनि कहाँ कहाँ उनीहरूको त्यो हुँदो रहेछ त, ठाउँ ठाउँमा चल्ने पानी पनि एक ठाउँमा पर्दाखेरि अर्को ठाउँमा पर्दैन नि हो, त्यस्तै हुँदो रहेछ कि साथीहरू। ल हेर्नु गाइज, यस्तो दामी देखेको छ आज। एयरपोर्ट खतरा पारेर देखिरहेको छ हेर्नु, आज एयरपोर्ट पनि मस्त देखिएको अवस्था।